मजाको छ क्या फेरि साथीहरू, बब्बालै छ क्या। होटल यही भइहाल्यो, गजबको छ स्विमिङ चाहिँ गर्मी समयमा है। यो चाहिँ हाम्रो होटल भइहाल्यो। मजाले अब गर्मी समयमा आएर स्विमिङ गर्नलाई चाहिँ मजा हुन्छ यहाँ। स्टाफ हाउसमा आइपुगिसकेँ। ल यो चाहिँ हामी बस्ने घर भइहाल्यो। अनि उतापट्टि हो होटल। हाम्रो मासु पोल्ने साथी कहाँ गएछ त? खै त मासु पोलेन छ क्या केटोले, रेडी गरेर चाहिँ राखेको रहेछ। यहाँ मासु पोल्ने हो, खोइ त आगो पनि निभिसके जस्तो छ। हेलो एन्ड नमस्ते साथीहरू, के छ सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु है। र आज चाहिँ म छुट्टीको दिन यसो बाहिरतिर निस्किएको छु। तपाईँहरूलाई यसो पोर्चुगलको गाउँघर देखाइदिउँ भनेर चाहिँ छोटो भिडियो बनाउन खोजिरहेको छु साथीहरू है। हेर्नु होला यस्तो छ क्या है। अहिले साँझको बेला, अहिले चाहिँ बेलुकाको 7 बजिरहेछ। मौसम यस्तो छ, पुरै गाउँलाई हेर्नुहोस्, यस्तो गाउँमा छु म चाहिँ साथीहरू है। यो होटल भइहाल्यो हाम्रो। अनि मस्तको चिसो हावा चलिरहेछ होइन, गर्मी समय पनि आइरहेछ। गर्मी अब एक दुई महिनापछि चाहिँ खत्रै गर्मी हुन्छ, तर अहिले चाहिँ त्यस्तो गर्मी छैन, ठिकठिकै छ। अहिले चाहिँ खासै त्यस्तो गर्मी चाहिँ छैन साथीहरू। त्यही हो, दिनभरि मस्त सुतियो साथीहरू है। आज छुट्टी थियो र भोलि पनि छुट्टी छ। मेरो चाहिँ हरेक हप्ता 2 दिन छुट्टी हुन्छ र आजको छुट्टीमा चाहिँ मस्त सुतियो है दिनभरि चाहिँ। र अहिले चाहिँ म चाहिँ साँझ साँझ चाहिँ बाहिर निस्किएको छु, खानासाना खाएर यसो बाहिर एकछिन हावा खानलाई खाऊँ भनेर चाहिँ यसो चिसो हावा खानको लागि चाहिँ बाहिर निस्किएको छु। होटलकै छेउछेउमा यसो होटलकै वरिपरिको गाउँघरहरू तपाईँहरूलाई देखाउँ कि भनेर चाहिँ भिडियो बनाउँदैछु साथीहरू। ल हेर्न सक्नुहुन्छ है, यस्तो छ। यता हाम्रो होटल भयो होइन, यो चाहिँ हाम्रो होटल भयो भने, अनि यता साइडमा चाहिँ गाउँ छ क्या। ल हेर्नुहोस् है, ठ्याक्कै होटलको मुनितिरको चाहिँ यो गाउँघर हो, यस्तो छ। ल हेर्नुहोस्, उहाँ माथि पर एउटा दुईवटा तिनवटा घर रहेछ जङ्गलको टुप्पोमा, तर बब्बाल देखाएको छ भ्यू चाहिँ है, दामी छ। यता माथि चाहिँ चर्च रहेछ, क्या बब्बाल छ क्या है, दामी छ ल ठाउँ साथीहरू। धेरै समय भएको थियो भ्लग नबनाएको पनि साथीहरू है, एकदमै अल्छी लाग्छ क्या, किनभने अब हप्ताभरि काममा अब बिजी हुन्छ अनि थाकेको हुन्छ, अनि एक हप्तापछि अनि बल्ल छुट्टी आउँछ, अनि छुट्टीमा सुत्न मन लाग्छ, बाहिर निस्किने मन लाग्दैन। सो त्यही भएर भ्लग गर्नै पाएन, एकदमै अल्छी लाएर चाहिँ। आजभोलि सिजन पनि लागिरहेको छ र एकदमै बिजी हुन्छ, थाकेको हुन्छ, त्यही भएर चाहिँ मस्त सुतिन्छ। सो आज चाहिँ धेरै समय भयो र यसो छोटो एउटा भ्लग बनाएर चाहिँ तपाईँहरूलाई यसो केही कुराहरू देखाउँ भनेर चाहिँ भ्लग बनाउन खोजिरहेको छु। म चाहिँ पोर्चुगलको गाउँघरतिर छु साथीहरू है, त्यही भएर अलिकति मेरो भ्लग चाहिँ गाउँघरतिरकै हुन्छ। यस्तो हरियाली जङ्गल जस्तो जङ्गलै जङ्गल हुन्छ। मेरो चाहिँ यो सानो पोर्चुगलको सानो गाउँमा चाहिँ होटल छ र त्यही होटलमा काम गरिरहेको छु। म चाहिँ लगभग 2 वर्षदेखि यही गाउँघरतिरै काम गरिरहेको छु। यो हाम्रो होटलको पार्किङ एरिया भइहाल्यो यो चाहिँ है। यता हाइवे भइहाल्यो, यहाँ पुरै जङ्गलै जङ्गल छ यता पनि यस्तो छ। यता माथितिर चाहिँ घरहरू छ, एकदमै चिटिक्क परेको घरहरू छ छन त है। ठ्याक्कै यो हाइवेको छेउछेउमा यस्तो छ। साँझको टाइममा चिसो हावा चलिरहेको छ, दिउँसो चाहिँ लास्टै गर्मी थियो। ल हेर्नुहोस् त, हाइवेको साइड साइडमा यस्तो मजाको गार्डन छ है, हरियाली है, बबाल छ। यो हाम्रो होटलको पार्किङ, कस्टमरहरूको गाडी चाहिँ यसरी पार्किङमा राखिएको छ। म चाहिँ होटलको पछाडिबाट बाहिरबाट यसो हिँड्दै अब रुमतिर जाँदैछु साथीहरू है। होटलको बाहिर यो ठुलो एउटा घर रहेको छ, यस्तो रहेको छ। र हाम्रो होटलको मेन गेट भनौँ न, भित्र छिर्ने गेट भइहाल्यो। यो रहेको छ हाम्रो होटल, सन्त्यागो होटल। यहाँबाट चाहिँ भित्र छिर्ने हो, यहाँबाट यस्तो छिर्ने। यहाँ पार्किङ छ। हाम्रो सानो होटल हो, त्यति ठुलो होटल होइन, सानो हो। सानो पार्किङ एरिया छ, सानो होटल छ, तर एकदमै दामी छ। होटलको बाहिरतिर यस्तो है के के को बोर्डहरू छ, हेर्नुहोस् है। यो चाहिँ मासुमा हाल्ने हो हामीले, हलक्रिम रोजमेरी हो, यो चाहिँ रोजमेरी रहेको छ। हामीले चाहिँ मासुहरू फ्राई गर्दाखेरि हाल्ने गर्छौँ। यो हाम्रो होटल भयो। यहाँबाट एन्ट्री गर्ने हो क्लाइन्टहरू। यो के को रुख हो मलाई पनि थाहा भएन। यो रह्यो हामी बस्ने घर। स्टाफहरूको लागि चाहिँ हामीलाई यस्तो घर दिएको छ होटलले साथीहरू है। म चाहिँ त्यो माथि टुप्पोमा बस्छु। यो हाम्रो पार्किङ एरिया हो, स्टाफहरूको गाडी हो यो। यिनीहरू चाहिँ हाम्रो काम गर्ने स्टाफहरूको गाडी हो है। यस्तो छ गाडी चाहिँ यसरी राखिएको छ साथीहरू है। पार्किङ गर्ने ठाउँ अब हाम्रो यही हो, हाम्रो एरिया चाहिँ हामी स्टाफहरूको लागि चाहिँ यो पार्किङ एरिया होइन, स्टाफहरूको गाडी पार्किङ गर्ने अनि घर यही भइहाल्यो। यसरी राखिएको छ गाडी। अनि यता पुरै तलतिर चाहिँ फार्म भनौँ न, यसो क्लाइन्टहरू बिहान बिहान यसो दौडिने, एक्सर्साइज गर्ने होइन, हल्का वाक गर्नको लागि चाहिँ यो फार्म रहेको छ। अनि यताबाट पनि छ, ठुल्ठुलो रुखहरू छ है, के के को रुख हो थाहा भएन। यहाँबाट पनि यसो टक्क बिहान बिहान उठेर क्लाइन्टहरू चाहिँ वाक गर्छ है। यस्तो छ ल। हाम्रो होटलको फार्म पनि फार्म जस्तै छ साथीहरूलाई, हेर्नुहोस्, जङ्गलभन्दा के कम छ र होइन। यस्तै छ साथीहरू, के गर्ने। यो के रहेछ, यो के चिज रहेछ साथीहरूलाई, हेर्नुहोस् त है, के हो यो? यो त फुल जस्तो देखिन्छ है, तर क्या दामी छ क्या फेरि हेर्दा त है। है के हो, पुरै रहेछ, यसको नाम पनि थाहा छैन हौ मलाई त, मतलब पहिलोचोटि देख्दैछु है। के हो के हो खै। यो चाहिँ हाम्रोतिर हुन्छ जस्तो लागेको थियो, मैले देखे जस्तो लाग्छ है, नेपालमा हाम्रो खेतबारीतिर देखे जस्तो लागेको थियो, हो कि होइन। अब होटल चाहिँ सानो हो तर एरिया चाहिँ भयङ्कर ठुलो छ क्या साथीहरू फेरि है। एरिया चाहिँ बब्बाल ठुलो छ, होटल चाहिँ सानो हो। यता भित्रतिर हेर्नु न पुरै यस्तो छ जङ्गल है। होटलको फार्म हो तर केही छैन फेरि फार्मभित्र चाहिँ, यस्तै यस्तै चाहिने नचाहिने के के को रुखहरू चाहिँ छ है, जङ्गल। यसो अलि फुलहरू हुन्छ नि, खानेकुराहरू फलफुलहरू रोप्नु नि छैन। यता त पुरै खाली रहेछ फेरि, पुरै खाली छ यो एरियामा चाहिँ, पुरै खाली। ल हेर्नुहोस्, ल यो के को गेडा हो राइट, के हो त यो? यो त सल्लाहको रुख हो नि, बोर्ड हो नि होइन। यो चाहिँ त्यसको दाना रहेछ, तर कत्रो सानो सानो हो त, लास्टै सानो सानो रहेछ।
यो चाहिँ के चिज रहेछ साथीहरू? काँडै काँडा रहेछ यो त। हैट, के हो यार, यो त पुरै काँडा छ त यार। ल हेर्नु साथीहरू, म त हाम्रो होटलको फार्मभित्रतिर यसो के के रहेछ भनेर हेर्दैछु होइन, के के भेटिन्छ भनेर हेरेको, खासै केही त छैन रहेछ साथीहरू है। फार्मभित्र चाहिँ यत्तिकै जङ्गल भएर बसिरहेको रहेछ। के भन्ने है, यस्तो जङ्गल छ पुरै भित्र, काँडै काँडा भएको यो के हो? यस्तो चाहिँ भेटियो है। हैट, निस्किनु पर्यो साथीहरू, भएन। ल यो पनि हाम्रो नेपालमा पाउँछ कि पाउँदैन जस्तो लाग्यो। ए, पाउँछ है यो त, तर यसमा त काँडै काँडा हुन्छ जस्तो लाग्यो। यसमा त छ, हाम्रो नेपालतिर भएको त अलिक काँडा काँडा भएको ठुल्ठुलो हुन्थ्यो त, सानो रहेछ त, काँडै छैन यसमा त। के हो, होइन कि के हो? म त स्विमिङतिर पो आइपुगेँ त साथीहरू। फार्म पनि पुरै घुमियो आज, यता स्विमिङतिर पो आइपुग्यो। ल हेर्नु साथीहरू, ल हाम्रो यो होटलको फार्मतिर पो आइपुगेँ, फार्मतिर रहेछ, स्विमिङतिर पो आइपुगेँ। हाम्रो साथीले चाहिँ मासु पोलिरहेको छ त्यहाँ आज बाहिर। आज चाहिँ त्यहाँ हाम्रो ग्रुप आएको छ होइन, अनि मासु पोलिरहेको छ साथीले चाहिँ। स्विमिङ चाहिँ यस्तो मजा आएको छ क्या फेरि साथीहरू, बब्बालै छ क्या। होटल यही भइहाल्यो, गजबको छ स्विमिङ चाहिँ गर्मी समयमा है। यो चाहिँ हाम्रो होटल भइहाल्यो। मजाले अब गर्मी समयमा आएर स्विमिङ गर्नलाई चाहिँ मजा हुन्छ यहाँ। यस्तो छ हाम्रो होटलको स्विमिङ चाहिँ साथीहरू। म चाहिँ स्विमिङको माथितिर बसेर खिचिरहेको छु। यसो फार्म घुम्दै यता स्विमिङतिर आइपुगेँ। अब यतातिरबाट जाउँ है। अहिले चाहिँ कस्टमरहरू छैन, किनकि अब चिसो छ, चिसोमा कोही पनि आउँदैन स्विमिङमा है। आज अलिक चिसो, आज बेलुका चाहिँ अलिक चिसो चिसो भइरहेछ। अब गर्मी सुरु हुन लाग्यो, तैपनि अझै अलि हल्का चिसो चाहिँ छ। म चाहिँ पुरै होटलको फार्म एरिया घुमेर अब हाम्रो घर आइपुगेँ है, हामी बस्ने घर। यो रहेको छ हाम्रो स्टाफ हाउस, यस्तो रहेको छ। म चाहिँ स्टाफ हाउसमा आइपुगिसकेँ। ल यो चाहिँ हामी बस्ने घर भइहाल्यो। अनि उतापट्टि हो होटल। हाम्रो मासु पोल्ने साथी कहाँ गएछ त? खै त मासै पोलेन छ क्या केटोले, रेडी गरेर चाहिँ राखेको रहेछ। यहाँ मासु पोल्ने हो, खोइ त आगो पनि निभिसके जस्तो छ। के हो, चिसो लागेर पनि ल सायद चिसो भएर भित्रै बनाउनु लाग्यो कि जस्तो लाग्यो।